जीएनएलएफले आज हाइवे 10 को विभिन्न ठाउँमा छैटौं अनुसूचीको माग गर्दै पोस्टरिङ गरेको छ। पार्टीको कालेबुङ शाखाका एक टोलीले हाइवेको टिस्टादेखि कालीझोडा इलाकासम्म पश्चिम बंगाल राज्यभित्रको अर्को राज्य छैटौं अनुसूची हो भन्दै पोस्टरिङ गरेको छ। पोस्टरिङबारे माइकल कालीकोटेले थप बताएका छन्।
अच्छा, यो हाइवेमा छैटौँ अनुसूची व्यवस्था चाहिन्छ भनेर पोस्टर दिँदैछ जेएनएलएफ एस, यो चाहिँ के हो?
जेएनएलएफ एस भनेको चाहिँ गोर्खा नेसनल लिबरेसन फ्रन्ट सुभाषवादी। हामी चाहिँ सुभाष घिसिङज्यूको जुन प्रिन्सिपल छ, सिद्धान्त छ, उहाँको त्यो सिद्धान्तलाई सिरोपर गरेर उहाँको सिद्धान्तलाई हामी चाहिँ अगाडि बढाउँदै हाम्रो यो पार्टी खोलेको हो।
पार्टी खोलेको। भनेपछि सुभाषवाद भनिसकेपछि तपाईँहरूको प्रेसिडेन्ट चाहिँ मन घिसिङ होइन?
र होइन, हाम्रो चिफ कन्भेनर हुनुहुन्छ भानु लामाज्यू हुनुहुन्छ हाम्रो।
अच्छा, सुभाषवाद भनिसकेपछि सुभाष घिसिङकै छोरा मन घिसिङ चाहिँ सुभाषवादमा परेन?
परेन, परेन, परेन।
परेन उहाँ चाहिँ किन होला?
हामी सुभाषवाद हामी अलग्गै हो र सुभाष घिसिङज्यूले जुन सिद्धान्त हामीलाई छोडेर जानुभएको छ होइन, उहाँले देखाउनु भएको छ, जुन थ्योरी छ, उहाँको प्रिन्सिपल छ, त्यसलाई अनुसरण गरेर हामी हिँड्दैछौँ। र विशेष गरी अब अर्को जेएनएलएफ भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले त्यो सुभाष घिसिङज्यूले जुन बाटो देखाउनु भएको थियो त्यो बाटोलाई अलिकति बिराएको जस्तो छ, छोडेको जस्तो छ। त्यसोसले गर्दाखेरि पहाडको भलो हुने, पहाडको माटोको भलाइ हुने, हाम्रो गोर्खा जातिको भलाइ हुने चाहिँ सुभाष घिसिङज्यूले एउटा हामीलाई एउटा बुट्टी सरह अब एउटा है एउटा के भन्छ अब त्यसलाई अब राम्रो खालके अब एउटा व्यवस्था सञ्जीवनी बुट्टी है छोडेर जानुभएको छ यो सिक्स सेड्युल। र आज विशेष गरी आज हाइवे क्षेत्रमा टिस्टा बजार भयो, रम्बी भयो है, गेलखोलाहरू यो एरियामा हामीले हाम्रो कालिम्पोङ जेएनएलएफ एस सुभाषवादीको ब्रान्चको तर्फबाट, कालिम्पोङ डिस्ट्रिक्ट ब्रान्चको तर्फबाट चाहिँ हाम्रो आज पोस्टरिङ कार्यक्रम हामी गर्दै हिँड्दैछौँ आज चाहिँ।
अच्छा,
र विशेष गरी भन्नुपर्दाखेरि अब हामीलाई अहिले जनतालाई अलिक सचेतना गराउनु पर्नेछ। कारण हामीले यहाँ आजको दिनमा हामी गोर्खा दाजुभाइमाझ, यो राजनीतिक पार्टीमाझ है, उनीहरूको नेतृत्वहरूमाझै तुतुमेमे होइन, एकअर्कालाई गाली गलोच गरेर नगरेर हामी चाहिँ सबै एकमुष्ट भएर चाहिँ सिक्स सेड्युल भन्नु चाहिँ समयको माग हो। र हाम्रो भूमि बचाउने र हाम्रो जुन भूमिलाई काँडेतारले छेकारो मार्ने जुन चाहिँ बाँड्ने काम चाहिँ यो सिक्स सेड्युलले गर्छ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
र अब यो विषयमा चाहिँ अझ थप कुरो भन्नुपर्दाखेरि अहिले जुन प्रकारको खाडी देशमा होइन, मिडल इस्टमा जुन प्रकारको लडाइँ चम्किरहेको छ, लडाइँ भइरहेको छ त्यहाँ होइन, वार भइरहेको छ, त्यहाँबाट अब हाम्रो यहाँबाट धेरै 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 भन्दा धेरै हाम्रो युवा युवतीहरू है रोजगारको निम्ति त्यहाँ गएको छ। पछि फर्केर उहाँहरू यही जग्गामा आउनुपर्छ। तर हाम्रो भूमि आफै सुरक्षित छैन भने चाहिँ के चाहिँ हुन्छ होइन, ठुलो प्रश्न चिन्ह हो नि त। त्यसोसले गर्दाखेरि हामीले युवाहरूलाई, अहिलेको नयाँ पुस्ताहरूलाई हामी यो बताउन चाहन्छौँ कि तपाईँ हामी सबैजना मिलेर हाम्रो जमिनको सुरक्षा गरौँ पहिला, त्यसको बादमा हामी विभिन्न प्रकारको राजनीति गर्दा भयो, पहिला हामी भूमि बचाउनु पर्यो। साथै हाम्रो जुन बेरोजगार हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि उहाँहरूको लागि एउटा व्यवस्थित जग्गा एउटा बनाइदिनु पर्यो।
भनेपछि तपाईँहरू गोर्खाल्यान्ड माग्नु हुँदैन, छैटौँ अनुसूची माग्नुहुन्छ।
त्यसो हाम्रो अहिले फिलहालको हाम्रो इस्यु हो सिक्स सेड्युल हो। सिक्स सेड्युल इम्प्लिमेन्ट तुरन्त हुनुपर्छ, कारण हाम्रो अहिले रहेको भूमि पनि हाम्रो खत्तम भइसक्यो, सकिसक्यो, खोसेर लगिसक्यो।
होइन, पहाडको जनताको आकाङ्क्षा त छुट्टै राज्य गोर्खाल्यान्ड हो, तर तपाईँहरू त राज्यभित्रकै अर्को राज्य भन्दै सिक्स सेड्युल माग्नु हुँदैछ नि त।
हजुर,
भनेपछि गोर्खाल्यान्ड पक्षमा चाहिँ तपाईँहरू हुनुहुन्न,
हामी गोर्खाल्यान्ड पक्षमा छौँ। कारण होइन, कारण सुभाष घिसिङज्यूै हुनुहुन्छ जसले चाहिँ गोर्खाल्यान्डको है सबभन्दा पहिला आर्किटेक्चर भन्छ नि, आर्किटेक्ट चाहिँ सुभाष घिसिङज्यू हुनुहुन्छ र गोर्खाल्यान्डसम्म पुग्ने बाटो नै सिक्स सेड्युल हो।
अन्त गोर्खाल्यान्ड पक्षको पोस्टरहरू देखिनु पर्ने हो। अच्छा, मन घिसिङले पनि त्यही भनिरहेको छन्, फेरि निरज जिम्बाले पनि त्यही भनिरहेको छ, कसरी तपाईँहरू फेरि अलग्गै?
उहाँहरूको एउटा बाध्यता हो त्यो भन्ने, त्यो उहाँहरूलाई अब तपाईँहरूले प्रश्न गर्नुभयो भने राम्रो हुन्छ। कारण उहाँहरूको जुन प्रकारको अब के बाध्यता छ उहाँहरूले भनिरहनु भएको छ। तर हाम्रो चाहिँ हेर्नुहोस्
होइन, यही कुराहरू नै दोहोरिबस्छ नि, लु गोर्खाल्यान्ड दिन सकेन भने सिक्स सेड्युल हुनुपर्छ भनेर निरज जिम्बाको बयान पनि आइरहेको हो, होइन?
होइन, मोटामोटी उहाँहरूले चाहिँ सिक्स सेड्युल त्यागिसकेको, हेर्नुहोस् है, सिक्स सेड्युल त्यागिसकेको। अब कतिले अब यो कता च्यानमा गयो, कुनै के गयो, के भयो भन्ने एउटा होइन भन्ने कुरो गरेको छ यो विषयहरूमा है।
त्यस्तै तपाईँहरूले छुट्टै राज्य त्यागेको।
तर
भनेपछि जेएनएलएफले चाहिँ मन घिसिङहरूले चाहिँ सिक्स सेड्युल त्यागेको छ।
अब त्यागेको हो, जब पिपिएसको कुरा गरेपछि अब सिक्स सेड्युल कहाँबाट आयो?
Nothing less than six schedule भन्ने त उहाँहरू नै हो, nothing less than six schedule भनेको छ, होइन?
तर पिपिएस के हो भनेर त थाहा छैन नि त अहिलेसम्म।
अब पिपिएस भनेको त्यही त, केही कुरो थाहा छैन। तर पिपिएस चाहिँ अब के चिजको नाम हो पिपिएस है, होइन?
यदि छुट्टै राज्य हो भने,
अब माग्नेले चाहिँ पिपिएस यो हो, हामीलाई यो चिज दियो भन्नु पऱ्यो नि त,
त्यसमा तपाईँहरूको के हुन्छ, समर्थन हुन्छ कि विरोध हुन्छ त्यसो भए?
होइन? जसले पनि छुट्टै राज्यको कुरा गर्छ भने त्यो एकदम welcome छ। उनीहरूले डेमोक्रेसीमा, होइन, डेमोक्रेटिक कन्ट्रीमा डेमोक्रेसीमा कन्स्टिट्युसनल राइट हो, जे पनि भन्ने, जे पनि माग गर्ने, होइन? तर फिलहाल हेर्नुहोस् है, अहिले समयको माग हो सिक्स सेड्युल चाहिँ हामी छिटोभन्दा छिटो इम्प्लिमेन्ट भएको हुनुपर्छ यहाँ। किनभने सिक्स सेड्युललाई हामीलाई बचाउने कुरो हाम्रो भूमि, हाम्रो जमिन हराइसक्यो यहाँबाट।
आज तपाईँहरूले इन्टरलोकुटरलाई भेट्नुभयो? तपाईँहरूले भेट्नु भएन?
हामीले भेटेनौँ। भेटेनौँ।
On selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, Siliguri. Call 9933990001। Consultation available with doctors.